यो हो जेरुसलेमको, के भन्छ यो एरियालाई? Old city. यसरी मान्छे भिड, ओल्ड सिटी। यता पनि देखाइदिनु न ओल्ड सिटी हैन। यो हो जेरुसलेमको ओल्ड सिटी,
ओल्ड सिटी, जेरुसलमको ओल्ड सिटी,
जेरुसलेमको ओल्ड सिटी। अहिले तपाईँ प्रत्यक्ष हेर्दै हुनुहुन्छ जेरुसलेमको ओल्ड सिटी। यहाँ म घुम्न आएको छु। यो ओल्ड सिटीभित्रको एउटा गली हो जहाँ अरबीहरूको बाहुल्यता भएको
3000 वर्ष पुरानो
3000 वर्ष पुरानो यो ठाउँ।
हिस्टोरी बोकेको मार्केट।
धेरै लामो छ। यो हो जेरुसलेमको 3000 वर्ष पुरानो इतिहास बोकेको मार्केट। यो वेस्टर्न वालको ठिक्क साइडबाट भित्रतिर पस्ने मार्केट हो यो। भित्रभित्र गलीहरू छन्, यी ससाना गलीहरू भित्र जाने आउने गर्नको लागि विभिन्न प्रकारका पसलहरू। यो विशेष गरेर अरबीहरूको बाहुल्यता भएको ठाउँ हो। र हामी कता जाने? चर्चतिर जाने। यो चर्चतिर जाने बाटो हो यो। अब हामी यता चर्चतिर जाने बाटोबाट हामी जाँदैछौँ अहिले, देख्न सक्नुहुन्छ यो चर्च, जीसस क्राइस्टलाई गरेको ठाउँ। मान्छेहरू प्रे गर्छन् यहाँनिर आएर। यो ठाउँ हो यो, देख्न सक्नुहुन्छ यो वालहरू। सेफ सेफ। यो माथि जाने ठाउँ, यहाँबाट माथि जाने ठाउँ छ। यत्तिकै जानु, म प्रे गर्छु त्यहाँ, यत्तिकै हो, केही नगर।
त्यहाँ तपाईँ देखाउने, तपाईँ के भित्र जानु, भित्र हुन्छ। त्यहाँभित्र गएर क्यान्डल जलाउनु छ, क्यान्डल जलाउनु आउनु छ तपाईँ? क्यान्डल जलाउनु के क्यान्डल जलाएर जानु छ माथि?
क्यान्डल जलाउनु जाने हो भने जानु।
म त मान्दैन।
यही हो यहाँको मेन ठाउँ, प्रे गर्ने ठाउँहरू, क्यान्डल जलाउने ठाउँ। ल हेर्नुहोस्, यो क्यान्डल जलाउने ठाउँ। माथि हेर्नुहोस् भवन कसरी बनाइएको छ, पुरै माथि, माथिको भाग। तल हेर्नुहोस्, यी क्यान्डल बाल्ने, भित्र प्रे गर्न जाने ठाउँहरू, यी सबै ठाउँहरू छ। भित्रको डिजाइनहरू कसरी गरिएको छ हेर्नुहोस्। यी यसरी बनाइएको छ यो भवनहरू हेर्नुहोस्। माथि माथि देख्न सक्नुहुन्छ। बाहिरबाट हेर्नुहोस्, मान्छेहरू प्रे गर्नको लागि यहाँ उभिन्छन्, यहाँबाट आउँछ। यो हो मेन प्रे गर्ने ठाउँ।
अघि मैले त्यहाँ तपाईँलाई भित्रको दृश्य पनि देखाएँ। त्यो ढोकाबाट भित्र गएर बाहिरबाट हेर्दा यो यस्तो देखिन्छ है, जीसस क्राइस्टलाई गाडेको ठाउँ, जहाँ जीसस क्राइस्टलाई गाडिएको थियो हो। त्यो भित्र तपाईँले देख्नुभयो मान्छे निस्किरहेछ रातो रातो टी सर्ट लगाएर हो। त्यसैको सिधै भित्र अघि मैले भित्रको दृश्य देखाएँ तपाईँहरूलाई। यही हो यहाँको मेन एउटा क्रिस्चियन धर्मावलम्बीहरूको लागि मुख्य पवित्र ठाउँ भनेर यसलाई चिनिन्छ। जीसस क्राइस्टलाई गाडेको ठाउँ।
होइन, त्यो यो लास राखेको
त्यही त अघि मैले देखाएँ त्यहाँ भिडियोमा, त्यो चाहिँ जीसस क्राइस्टलाई गाडेको ठाउँ, सुताएको ठाउँ।
सुताएको ठाउँ त माथिको अब त मरियमको थियो, मरियम
जीसस क्राइस्टकी आमा मरियमको
मरियम त्यहाँ सबै कुरो छ यहाँ। स्त्रीको मतलब मारेर माथि डाँडामा आएर लग्यो, मारेर यहाँ लास राखेको ठाउँमा क्या। त्यहाँ चाहिँ अब यहाँ चाहिँ जे माग्यो त्यही पुरा हुन्छ भन्ने विश्वास हुन्छ त्यो आयो मान्छे।
यो कोटलभित्रपट्टिको वाल जहाँ मार्केट छ त्यहाँको ठाउँ हो। यस्तो जाने बजार छ यहाँभित्र, धेरै ठुलो बजार छ, धेरै गल्लीहरू छन् यहाँ। अब सबै गल्ली गल्लीको खिचेर त साध्य हुँदैन होइन। यस्तो मार्केट छ यहाँबाट अब विभिन्न देशका पर्यटकहरू यहाँ आउँछन्, भ्रमण गर्छन्। भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। सबै विभिन्न राष्ट्रबाट आएका, कोही क्रिस्चियनहरू र अरबीहरू पनि छन्, यहुदीहरू पनि छन् यहाँ। विभिन्न पसलहरू, वुडन वर्क गरिएका विभिन्न सामग्रीहरू, रेस्टुरेन्ट हो यो भित्र।
अब वेस्टर्न वाल सुरु भयो।
यहाँबाट वेस्टर्न वाल सुरु भयो है। अब हामी यहाँबाट वेस्टर्न वालतिर जान्छौँ। Welcome to the western wall भनेर लेखेको त्यहाँ देख्न सक्नुहुन्छ है, welcome to the western wall. अब हामी यहाँबाट भित्रतिर जान्छौँ। एकछिन पछाडि तपाईँहरूलाई भिडियो प्रसारण कन्टिन्यू गर्नेछौँ। हस् त।